अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि हिउँदे अधिवेशन ढिला गरी सुरु हुँदैछ। विधेयक अधिवेशनको रूपमा समेत मानिने हिउँदे अधिवेशनलाई सरकारले प्रभावकारी बनाउने तयारीका साथ विगतमा थातिरहेका विभिन्न विधेयकहरू पेश गर्ने तयारी गरेको छ। प्रतिपक्षी दलहरूले भने संसद छलेर अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै विरोध गर्दै आइरहेका छन्। विवादका बीच सुरु हुन लागेको हिउँदे अधिवेशनलाई चासोका साथ हेरिएको छ।
संसदको हिउँदे अधिवेशन सुरु हुने निश्चित भएसँगै संसदमा कसरी प्रस्तुत हुने भन्ने बारे सत्ता पक्ष र प्रतिपक्ष दलहरू आफ्नै तरिकाले तयारीमा जुटेका छन्। गत भदौ 31 गते अन्त भएको वर्षे अधिवेशन निकै तिक्ततापूर्ण रहेको सरकार र प्रतिपक्षको सम्बन्ध हिउँदे अधिवेशनमा कस्तो रहला भन्ने चासोका साथ हेरिएको छ। यस विषयमा सरकारले केही अध्यादेश ल्याएपछि रुष्ट बनेका विपक्षी दलहरू संसदमै खबरदारी गर्ने तयारीमा छन्।
यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भनिभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
विपक्षी दलहरू सरकार विरुद्ध एकजुट भएका छन् भने सत्ता गठबन्धन त्यसैगरी एक भएर विपक्षीको सामना गर्ने रणनीतिमा छन्। सत्तारूढ दल एमाले र काङ्ग्रेसले भने अध्यादेशको बचाउमा उत्रन यसअघि नै आफ्ना सांसदलाई निर्देशन दिइसकेका छन्। अध्यादेशको बचाउ गर्नुपर्ने दबावमा रहेको सरकारले विधेयकहरू पनि संसदमा लैजाने तयारी गरेको छ। सरकारले विभिन्न समितिमा रहेका 20 विधेयक र राष्ट्रपतिबाट जारी भएको 6 अध्यादेशबारे छलफल गर्ने तयारी गरेको छ।
उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो।
संसदमा हाल महत्त्वपूर्ण विधेयकहरू विचाराधीन रहेका छन्। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, निर्माणमुखी सामग्री व्यवस्थापन नियमन विधेयक, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक विचाराधीन छन्। यी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलका क्रममा छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक र शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक छन् भने अर्थ समितिमा धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक र भन्सार विधेयक विचाराधीन छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक फिर्ता लिएर सरकारले अध्यादेश ल्याएको छ। पूर्वाधार विकास समितिमा जलस्रोत विधेयक र विद्युत विधेयक विचाराधीन छन्। कानुन न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक विचाराधीन छ भने उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिमा विद्युत व्यापार विधेयक छलफलका क्रममा रहेको छ।
यी विषयहरू अध्यादेश मार्फत आएको कारणले कानुनी शासनको धुज्जी उडेको, एकदमै गर्दै नहुने कुरा गरेको, संसदमै आए पनि यो कुरा कसैको विमति विपरीत विमति नभइकन पास हुन्छ। अध्यादेशमा जे विषयहरू आए आउनै नहुने विषय, गर्नै नहुने कुरा विगतमा आएका जस्तै हुन् भन्ने ढङ्गको चाहिँ छैन।
संसद नचलेका बेला सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश गरी 6 अध्यादेश ल्याएको थियो। सरकार अध्यादेशहरू यही अधिवेशनबाट पास गराउने गरी आवश्यक तयारीमा जुटेको छ। उता विपक्षी दलहरू भने अध्यादेश ल्याएर मुलुक चलाउने रणनीतिमा सत्तारूढ दलहरू लागेको भन्दै संसदको पहिलो बैठकबाटै सरकारको विरोध गर्ने तयारीमा छन्।